हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम धुनिबेसी सरोकारमा।
धन्यवाद।
आज हामी खास गरी यो धुनिबेसी सरोकारमा धुनिबेसी नगरपालिकाका सब इन्जिनियर शैल कृष्ण श्रेष्ठसँग कुराकानी गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले चाहिँ शैलजी, नगरपालिकाको पूर्वाधार शाखा कस्तो ढङ्गले चलिरहेको छ बताइदिनुहोस् न।
धन्यवाद सरलाई। अहिले अब हाम्रो यो आर्थिक वर्ष 2082-83 साल भर्खर हामी प्रारम्भिक चरणमा छौँ। अब पोहोर अब हाम्रो 2081-82 सालमा पनि हामीले थुप्रै योजनाहरू सञ्चालन गऱ्यौँ। त्यसमा अब सडक, खानेपानी, त्यसपछि तपाईँको बाटो ग्राभल बनाउने, नयाँ ट्र्याक खन्नेदेखि लिएर होइन भवनका जस्तै स्कुलहरूको भवनहरू निर्माण गर्ने थुप्रै कामहरू गरेका छौँ।
जस्तो पूर्वाधार भन्ने बित्तिकै आम नागरिकलाई चाहिँ कस्तो हुन्छ भने अन्य कुराहरूलाई यथावत राखेर नागरिकको अपेक्षा चाहिँ के हुन्छ भने पूर्वाधार चाहिँ राम्रो भइदियोस् है भन्ने कुराको चाहिँ पहिलो त्यो प्राथमिकता रहेको जस्तो देखिन्छ आम नागरिकमा। त्यो सडक राम्रो हुने कुरा होस् अथवा मन्दिरको संरचना धराशायी होइन राम्रो चिटिक्क परेको होस् अथवा पालिकाका भवनहरू राम्रा हुन्, स्वास्थ्य चौकीका भवनहरू राम्रा हुन् होइन, त्यसै गरी हरेक पूर्वाधारहरू चाहिँ एकदमै सबल हुन् भन्ने एउटा अपेक्षा चाहिँ आम नागरिकको हुन्छ होइन। त्यो कुरामा चाहिँ विशेष गरी नगरपालिकाले पूर्वाधारको सेक्टरमा चाहिँ यो क्षेत्र चाहिँ हाम्रो एकदमै राम्रो सबल बनाउनको लागि चाहिँ हामी लागिरहेको छ भन्ने कुरामा चाहिँ कसरी योजना बनाइरहेको छ नगरपालिकाले?
अब नगरपालिकामा हाम्रो मुख्यतया हाम्रो भौगोलिक अवस्था कस्तो छ भन्ने कुराले पनि त्यसले चाहिँ डिटरमाइन गर्छ। जस्तै हाम्रो भौगोलिक अवस्था कस्तो छ भने धुनिबेसी नगरपालिकाको दुईवटा डाँडा छ, दुईवटा डाँडाको बिचमा हाम्रो धुनिबेसी नगरपालिका घेरिएको छ। भौगोलिक अवस्था हेर्दाखेरि डाँडा काँडा धेरै भएको, त्यसमा चाहिँ तपाईँको पूर्वाधार भन्ने बित्तिकै बाटोको पहिलो प्राथमिकता बाटो हुन्छ, किन जहाँ बाटो त्यहाँ विकास भन्ने सिद्धान्त हो हाम्रो मुख्यतया। जस्तै अब बाटो बनाउने सन्दर्भमा जस्तै हाम्रो यो चुनावभन्दा अगाडिसम्मको वस्तुस्थिति र अहिले चुनाव भएर आउँदाखेरिको वस्तुस्थिति हेर्दाखेरि त्यो चाहिँ धेरै फरक छ। जस्तै अब हाम्रो चुनाव हुनुभन्दा अगाडिसम्म हाम्रो चाहिँ साबिक गाविसहरूमा चाहिँ निश्चित बजेटहरू थियो, त्यो बजेटहरू चाहिँ कहाँनिर के शीर्षकमा खर्च गर्ने त्यो हिसाबको हामीसँग पर्याप्त बजेट नहुने, त्यो बजेट नभइसकेपछि त्यसको चाहिँ भौतिक संरचनाहरू चाहिँ हामीले निर्माण गर्नलाई हामीसँग आर्थिक अवस्था नै कमजोर भइसकेपछि त्यो स्वतः चाहिँ त्यसले चाहिँ काम गर्न सक्ने अवस्था हुँदैन थियो। भने अब चुनाव भएर आइसकेपछि हामीसँग चाहिँ बजेटहरू हामी आफैले नीति निर्माण गरेर भनेको त नीति निर्माण आफैले बनाएर बजेट आफैसँग चाहिँ राजस्व आफ्नो आन्तरिक राजस्व पनि हुन्छ। त्यसै सङ्घीय सरकारले पनि हामीलाई चाहिँ सर्टेन बजेटहरू हामीलाई प्रदान गर्छ, त्यसै प्रदेश सरकारले पनि प्रदान गर्छ। त्यो हिसाबले चाहिँ फर्केर हेर्दाखेरि अब जुन अब हामी अब दुई कार्यकालसम्म आइसक्दाखेरि चाहिँ हाम्रो चाहिँ बाटोहरू पहिला हामीसँग बाटोको ट्र्याकहरू नै थिएन। गाउँघरतिर जाँदाखेरि हाम्रो सबै गोरेटो बाटोहरू थिए होइन। हाम्रो भएको बाटोहरू पनि तपाईँको पूर्वाधार भए तापनि तपाईँको गुणस्तरीय पूर्वाधारहरू नहुने खालको चाहिँ अवस्था थियो। तर अहिले हामीसँग चाहिँ बजेटहरू हुन त अहिले पनि हाम्रो पर्याप्त बजेट भएको अवस्था त होइन, तर त्यो भएको बजेटबाट पनि तपाईँको अप्टिमम चाहिँ अप्टिमम तपाईँको चाहिँ फ्रुट के भन्छ त्यसलाई प्रतिफल निकाल्नको लागि चाहिँ अब पूर्वाधार शाखा लागि परेको छ। त्यसरी अब अगाडि बढ्दै जाँदाखेरि अब हामीले पहिला हाम्रो चाहिँ थुप्रै गोरेटो बाटो मात्र थिए। हामीले अघिल्लो कार्यकालमा चाहिँ मोस्ट अफ the तपाईँ हाम्रो बजेट भनेको नयाँ ट्र्याक खोल्ने र बाटो चाहिँ हाम्रो पहुँच मार्गहरू पुर्याउने बाटोमा सीमित रह्यो जस्तो लाग्छ। अनि त्यसपछिको कार्यकालमा चाहिँ अब हामीले हाम्रो सङ्घको पैसाहरू पनि आउन थाल्यो, प्रदेशको पैसाहरू पनि आउन थाल्यो। सङ्घ आफैले पनि अथवा प्रदेश आफैले पनि योजनाहरू थुप्रै सञ्चालन गर्न थाल्यो। त्यसमाथि अब स्थानीय निकायले पनि आफ्नै हिसाबले चाहिँ योजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ बाटोघाटो अब हाम्रो पहिला गोरेटो बाटो थियो भने अहिले बाटो चौडाइ भएको छ, बाटो तपाईँको ढलानहरू थुप्रै कामहरू भएको छ। इभन हामीले स्थानीय स्तरमै चाहिँ पिचको बाटोहरू थुप्रै कामहरू गर्न सफल भएका छौँ। त्यसै गरी हाम्रो विद्यालयको अवस्था हेर्दाखेरि पनि हाम्रो भौतिक संरचनाहरू निकै कमजोर थिए होइन। अब यो अहिले आइसकेपछि सर्टेन पैसा हाम्रो वडाले पनि छुट्याउने भयो, त्यो हिसाबले सबलीकरण गर्ने कुरामा भयो, त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने भयो। तर भौतिक संरचनालाई चाहिँ चुस्त दुरुस्त राख्ने कुराहरूमा चाहिँ अहिले सबल हुँदै आएको छ।
होइन।
जस्तो यहीँनिर जोडिहालौँ न, धुनिबेसी नगरपालिकामा करिब 206 वटा भन्दा बढी सडकहरू छन् अहिले होइन। झन्डै नै त्यसको सङ्ख्या मलाई लाग्छ 12-14 पुगिसकेको छ। यद्यपि त्यो के परिस्थितिमा छ भने तपाईँले भन्नुभएको जस्तो तपाईँ थानकोटको एउटा नागरिकको रूपमा हुनुहुन्थ्यो, तपाईँले नगरपालिका हुनुभन्दा अगाडि समग्र धुनिबेसीको यो भूभाग जुन समेटेको छ त्यो देख्नु भएकै थियो र अहिले पछिल्लो समय नगरपालिका भइसके पछाडि 206वटा सडकहरू बनेका छन् र त्यसमा ग्राभेलिङ, कालोपत्रे र ढलानको जुन एउटा छुट्टा छुट्टै एउटा वर्गीकरणमा हेरौँ न, त्यो परिस्थिति चाहिँ कस्तो छ नगरपालिकामा बाटोको संरचना? सबभन्दा पहिला चाहिँ यहाँबाट सुरुवात गरौँ न।
बाटोको संरचना कस्तो छ भने अब हाम्रो ट्र्याक खनिसकेपछि हाम्रो त्यो बाटो चाहिँ तपाईँको चलायमान गर्नलाई हाम्रो चाहिँ फर्स्ट फेज भनेको त्यो ग्राभलबाट स्टार्ट हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले स्टोन सोलिङहरूको काम गर्ने, त्यो प्राविधिक हिसाबले स्टोन सोलिङको कामहरू हामीले गर्थ्यौँ। तर स्टोन सोलिङमा चाहिँ धेरै समस्याहरू आउने, जस्तै त्यो समस्या कस्तो खालको भन्दा तपाईँको व्यवहारिक समस्या। स्टोन सोलिङ हामीले चाहिँ गर्दाखेरि तपाईँको गाडी चाहिँ चल्न मिल्ने हुने, तर तपाईँको बाइकहरू चाहिँ धेरै एक्सिडेन्ट हुने, त्यो खालको समस्याहरू देखिन्छ। तपाईँको ग्राभलिङ गर्दै गर्दाखेरि तपाईँको त्यसमा चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ ग्राभल लगाएर हामीले रोलिङ गर्दाखेरि कम्तीमा नि 6 महिना चाहिँ हाम्रो चाहिँ निर्वाध रूपमा चाहिँ चल्ने वातावरण हुन्छ। तर त्यसलाई रेगुलर मेन्टेनेन्स गर्ने हो भने त्यो 12 मास पनि चल्छ। त्यही अनुसार पनि अब हामीले यसपालि पनि त्यो भने हाम्रो बजेट शीर्षकमै हामीले चाहिँ त्यो बाटोहरूलाई चलायमान गर्नु, जस्तै नगरपालिका केन्द्रसँग जोड्नलाई हाम्रो जस्तै 9वटा वडा कार्यालयहरू छ, हाम्रो चाहिँ नगर केन्द्र भनेको नगरपालिका आफै भयो, त्यसमाथि हाम्रो अब विभिन्न वडा कार्यालयहरूसँग जोड्ने बाटोहरू चाहिँ 12 मास, जस्तै अब वडा कार्यालय मात्र नभइकन जस्तै हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू, स्वास्थ्य संस्थाहरू चाहिँ हाम्रो 12 मास चल्नुपर्छ भन्ने खालको, किनभने इमर्जेन्सी पर्दाखेरि हाम्रो कम्तीमा त्यो बाटोहरू चाहिँ तपाईँको ब्लकेज नहोस् भने कम्तीमा एम्बुलेन्स एउटा छिर्ने वातावरण, एउटा चाहिँ तपाईँको दमकल छिर्ने वातावरण भयो भने त्यसले चाहिँ एउटा डिजास्टर रिस्क म्यानेजमेन्टमा ठुलो तपाईँको भूमिका खेल्छ। भोलि तपाईँको पानी पर्ने सिजनमा तपाईँको कुनै ठाउँमा चाहिँ पहिरो गयो भने के गर्नुहुन्छ? त्यो त बाटो ब्लक भयो, त्यो मान्छेलाई आपत परेर आउँछ। त्यो केसमा चाहिँ हामीले रेगुलर मेन्टेनेन्स चाहिँ गरिरहनुपर्छ। अहिले त्यो हिसाबले हामी गरिरहेको पनि छौँ। त्यसै गरेर अब बाटो ग्राभलिङ भइसकेपछि त्यसको चाहिँ क्रमशः चाहिँ के हो भन्दाखेरि त्यसपछि हाम्रो चाहिँ सडक स्तरोन्नति गर्दै लाने हो। त्यसमा चाहिँ अब हाम्रो कुनै बजेट पुगेको ठाउँमा तपाईँको हाम्रो बाटो ढलान गर्ने, बाटो पिच गर्ने, तपाईँको पक्की नालीहरू बनाउने होइन। त्यो गर्दाखेरि चाहिँ हामीले बाटोहरूलाई चाहिँ चलायमान गऱ्यो भने त्यसले चाहिँ तपाईँको आकस्मिक स्वास्थ्य मात्र हिसाबले आर्थिक हिसाबले पनि त्यसले चाहिँ त्यो जोडिएको हुन्छ। किनभने हामीसँग धुनिबेसी नगरपालिका भनेको एउटा कृषि पकेट क्षेत्र जस्तै हो। हामीले आफूले उत्पादन गरेको सामग्रीहरू चाहिँ समयमा बजारमा व्यवस्थापन गर्न सकेन भने त्यहाँ पनि हाम्रो आर्थिक लस हुन्छ। जस्तो पोहोर पनि अब हाम्रो चाहिँ ठुलो बाढी पहिरो जाँदाखेरि हाम्रो चाहिँ हाम्रो कृषक, हाम्रो पशुपन्छी, त्यो विशेष गरी हाम्रो चाहिँ के अरे यो हाम्रो के अरे कुखुराहरू पालन गर्ने साथीहरू हुन्छ, उहाँहरूको चाहिँ अन्नदाना लानलाई नै समस्या हुने। किनभने अब त्यो जुन उहाँहरूले जुन फर्म चलाइरहनु भएको छ त्योभन्दा बस्तीभन्दा अलिकति टाढा हुनुपर्ने, टाढा हुँदाखेरि चाहिँ त्यो डिस्टेन्स कभर जुन गर्नुपर्ने छ त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई पनि एकदम बाटो भनेको चाहिँ एकदम अपरिहार्य, त्यसलाई चाहिँ रेगुलर मेन्टेनेन्स गरिरहनुपर्छ भन्ने खालको सिद्धान्त हो क्या हाम्रो चाहिँ।
जस्तो आजको दिनमा चाहिँ धुनिबेसी नगरपालिकामा कति किलोमिटर सडक चाहिँ पिच भए र कति किलोमिटर सडक ढलान भए र कति किलोमिटर सडकहरू चाहिँ ग्राभेलिङ र गाडी गुड्न सक्ने अवस्थामा छन्
यही हाम्रो चालु तपाईँको 81-82 सालको हाम्रो जुन डाटा अनुसार हामीले झन्डै झन्डै 3700 मिटर बाटो कालोपत्रे गऱ्यौँ नगरपालिका आफैले।
नगरपालिकाले?
त्यो भनेको नगरपालिका आफैले मात्र बनाएको बाटोहरू भयो। त्यसरी हामीले 4 किलोमिटर बाटो ढलान गऱ्यौँ होइन। त्यसमध्ये हाम्रो अब पर्यटकीय स्थल हाम्रो चाहिँ तीन छागे झरना जुन छ त्यो अहिले हामी नौबिसेबाट तीन छागे झरनासम्म हामी ढलान भइसकेको छ। त्यो चाहिँ तपाईँको अहिले 12 मास हामीले चलाउँछौँ भने त्यो 12 मास चल्छ। अब त्यसमा अब्स्ट्रक्सनहरू आउने ठाउँ कतै पनि छैन, सानोतिनो पहिरो आइरहन्छ, तर त्यसलाई रेगुलर मेन्टेनेन्स गर्ने हो भने त्यसरी अगाडि बढिरह अहिलेको अवस्थामा चाहिँ।
जस्तो तपाईँहरूको पूर्वाधार शाखाले चाहिँ गएको आर्थिक वर्षमा चाहिँ कति प्रतिशत जुन तपाईँहरूको लक्ष्य थियो त्यो लक्ष्य अनुसार चाहिँ तपाईँले कार्य प्रगति हासिल गर्नुभयो कि अथवा तपाईँले त्यो लक्ष्य भेटाउन सक्नु भएन?
जस्तै हामीले हाम्रो प्रगति भनेको हाम्रो 80% भन्दा हामीले सञ्चालन गरेको जुन योजनाहरू छ त्यो सञ्चालन गरेको योजनामा 80% भन्दा बढी काम गर्न हामी सक्छौँ। जस्तै हामीले उपभोक्ता समिति मार्फत मात्र 273वटा हामीले योजना सञ्चालन गरेको, त्यसमा हामीले 243वटा योजनाहरू हामीले फरक फरक गऱ्यौँ, त्यो सम्पन्न गऱ्यौँ। त्यसै गरी ठेक्काको योजना पनि 37वटा योजनाहरू थियो, त्यसमा हामीले 23वटा योजनाहरू हामीले गत आर्थिक वर्षमै हामीले सम्पन्न गरेर 10वटा चाहिँ अहिले रनिङमै छ। त्यो हिसाबले चाहिँ भोल्युमको हिसाबले पनि हाम्रो चाहिँ वित्तीय प्रगतिको हिसाबले पनि भौतिक प्रगतिको हिसाबले पनि 80% भन्दा माथि चाहिँ हाम्रो प्रगति देखिन्छ यो गत हाम्रो 81-82 सालको आर्थिक वर्षको प्रगति हेर्दाखेरि।
भनेपछि 206वटा बाटोमा हाम्रो सडकको कालोपत्रे चाहिँ तपाईँले भनेको जस्तो 4 किलोमिटर नगरपालिका आफैले गरेको, सङ्घ र प्रदेशसँग मिलेर गरेका योजनाहरूमा चाहिँ हामी अल ओभरली टोटल चाहिँ कति किलोमिटर कालोपत्रे छ धुनिबेसी नगरपालिकामा?
त्यो डाटा अब यस्तो छ कि तपाईँको स्थानीय निकाय आफै एउटा सरकार भयो, ऊ आफैले सञ्चालन गर्छ, प्रदेश सरकार ऊ आफ्नै भयो, उसले हामीसँग चाहिँ समन्वय गर्दैन, उसले चाहिँ यो योजना परेछ भनेर हामीलाई चाहिँ पत्रचार गर्छ, तर उसले आफ्नो प्रगति चाहिँ हामीलाई चाहिँ पठाउँदैन। हामीसँग डाटा माग्छ तर उनीहरूको डाटा हामीसँग आइपुग्दैन। जस्तै सङ्घको पनि त्यो, सङ्घले आफैले काम गर्छ, जस्तै हाम्रो धार्मिक सीतापाले पनि हाम्रैमा पर्छ नि, तर उसले डाटा हामीलाई उसले पठाउँदैन। त्यो हामी आफैले चाहिँ गएर फिल्ड भिजिट गरेर डाटा कलेक्सन गर्ने हो भने चाहिँ त्यो डाटा हामीसँग हुन्छ, होइन भने त्यो खालको एउटा चाहिँ कम्युनिकेसन ग्यापिङ चाहिँ हाम्रो यो चाहिँ तीन तहको प्रदेश सरकारसँग चाहिँ त्यो एउटा चाहिँ ग्यापिङ चाहिँ छ।
तपाईँ लामो समयदेखि यो भनौँ न पूर्वाधारको सवालमा काम गरिरहनु भएको छ होइन, आफै सब इन्जिनियरको रूपमा हुनुहुन्छ। मैले तपाईँले यही कुरा गर्नुहुन्छ भनेरै मैले अर्को विषयवस्तु उठान गर्न खोजेको चाहिँ यसरी सङ्घले एउटा योजना स्थानीय तहमा पठाउने, प्रदेशले अर्को योजना स्थानीय तहमा पठाउने, अनि स्थानीय तहको आफ्नै मर्म आफ्नै योजनाहरू छन् त्यो पनि सञ्चालन गर्नुपर्ने, त्यो परिदृश्यमा चाहिँ तीनवटा सरकारको समन्वय नहुँदाखेरि चाहिँ पूर्वाधार भनौँ न मुख्यतः आम नागरिकको चासो सडकसँग रहन्छ, ती क्षेत्रमा काम गर्नको लागि चाहिँ कस्तो गाह्रो हुँदो रहेछ भनौँ न यहाँनिर?
गाह्रो भन्दा अब हाम्रो जस्तै कम्युनिकेसनै नभइसकेपछि त्यो अटोमेटिक त्यहाँनिर बेरियर आउँछ। जस्तै उहाँहरूले हामीसँग समन्वय गर्ने हो भने, जस्तै त्यहाँ अब तपाईँको उहाँहरूले हामीसँग कोअर्डिनेट गर्ने हो भने त्यो क्वालिटीको कुराहरू आउँछ। जस्तै प्रदेश सरकारको उहाँहरूको आफ्नो छुट्टै यता हाम्रो चाहिँ धादिङ बेसीमा छ, अर्को नुवाकोटमा छ, उहाँहरू यहाँसम्म आउने जाने टाइम जुन टाइम छ त्यही टाइममा हामीले प्राविधिकहरू चाहिँ खटाएर काम, त्यो कामको गुणस्तर पनि बढ्ने होइन। अब त्यो खालको चाहिँ एउटा चाहिँ ल्याकिङ चाहिँ छ।
त्यसको लागि के गर्नु पर्ला? तपाईँ आज हामी यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ खास भुइँ धरातलको कुरा हो क्या, त्यो चाहिँ प्रदेश केन्द्रका सरकार अथवा त्यहाँका नीति निर्माताहरूले पनि ए स्थानीय तहको यो भर्जन रहेछ, खास गरी व्यवहारत्मक काम गरिरहेकाहरूको दुःख चाहिँ यो रहेछ अथवा समस्या यो रहेछ भन्ने कुरा पनि हुन्छ। यसको समन्वय गर्नको लागि हामीले कस्ता किसिमका विधि पोलिसीहरू बनाउनु पर्ला?
एउटा हाम्रो चाहिँ पोलिसी एउटा संयन्त्र चाहिँ के हुनैपर्छ जस्तो लाग्छ मलाई भने, जस्तै स्थानीय सरकारले गरेको कामहरू चाहिँ प्रदेश सरकारको उनीहरूको डाटामा आउने त्यो डाटाबेस सिस्टम, जस्तै हाम्रो जुन लेखा प्रणाली छ उनीहरूको सेन्ट्रलाइज हुन्छ, जस्तै हामीले गरेका कामहरू उनीहरूकोमा अटोमेटिक जान्छ, उनीहरूले गरेका कामहरू पनि हामीले यता हेर्न सक्छौँ। त्यो खालको हाम्रो डाटाबेस सिस्टमै छैन अहिलेसम्म। त्यो डाटाबेस सिस्टम चाहिँ एउटा चाहिँ भयो भने कम्तीमा पनि हाम्रो डाटाहरू पनि उहाँहरूलाई चाहिँ देखिने, उहाँहरूको डाटा पनि हामीसँग आउने हो भने समग्र एज अ ओभरअल चाहिँ नगरपालिकामा चाहिँ कति काम भएको भन्ने कुरा चाहिँ देखिन्छ। एउटा ल्याकिङ चाहिँ एउटा मेकानिजम चाहिँ त्यहाँ आवश्यक छ देखिन्छ, त्यो ल्याक चाहिँ छ। त्यो एउटा के त्यो मेकानिजम भयो भने एउटा चाहिँ नलेज सेयरिङको कुराहरू पनि आउँछ। जस्तै हामीसँग स्थानीय निकायमा भनेको हामी नै माथि हुन्छ, हामीभन्दा टेक्निकली हामी हौँ, हामीभन्दा माथि फेरि प्रशासनिक मान्छे हुन्छ होइन। टेक्निकली पनि त हामी विक छौँ, उनीहरूले पनि त हामीले सिकाउनु पर्छ नि। जस्तै प्रदेशको भनेको उनीहरूको माथिल्लो निकाय भनेको उनीहरूको टेक्निकल मान्छे नै हुन्छ होइन, सङ्घको पनि टेक्निकल मान्छे हुन्छ, तर हाम्रो हेड भनेको हाम्रो टेक्निकल मान्छे हुँदैन होइन, प्रशासनिक कर्मचारी हुनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ जस्तै हामीले लर्निङ भनेको हामीभन्दा माथि हामी स्थानीय सरकार भने सबभन्दा तल्लो सरकार भयो, हाम्रो समस्या हामीसँग छ, तर उनीहरूले समस्या पर्दाखेरि उनीहरूले यसरी यसरी गर्ने हो भने उनीहरूसँग पनि हामीलाई गाइडेन्स गर्नलाई पनि एउटा त्यो चाहिँ एउटा मध्यस्थकर्ता गर्ने एउटा चाहिँ मेकानिजम चाहिँ आवश्यक देख्छु म चाहिँ।
अब नगरपालिकामा चाहिँ कस्तो हुन्छ भने बाटोहरू बनेका छन् होइन, संरचनाहरू बनेका छन्, अझै पनि नागरिकका अपेक्षाहरू चाहिँ के छ भने भर्खरै ट्र्याक खोलिएको छ, यो सडक अझ कालोपत्री भएर 12 महिना बाह्रैकाल चलोस्, त्यसै गरी अब ग्राभेल भयो ठिक छ केही छैन, नालीसहितको पिच होस् भन्ने एउटा अर्को फेरि आम नागरिकको अपेक्षा हुन्छ। तर त्यो पुर्याउनको लागि चाहिँ नगरपालिकाले सकिरहेको हुँदैन। यद्यपि धुनिबेसी नगरपालिकामा जुन ढङ्गले कालोपत्री सडकहरूको विकास भइरहेको छ र थप सडकहरूको स्तरोन्नतिको लागि चाहिँ सङ्घ स्थानीय तह र प्रदेशसँग समन्वय कसरी भइरहेको छ र आगामी आर्थिक वर्षमा ती विकासहरू खास गरी सडकको स्तरोन्नतिमा चाहिँ हामी कहाँ पुग्छौँ?
यस्तो अब हाम्रो स्थानीय निकायमा रिसोर्सेस भनेको लिमिटेड हुन्छ। जस्तै हाम्रो सङ्घ प्रदेशमा जस्तो उनीहरूको चाहिँ विकास बजेट भनेको जस्तो धेरै हुँदैन। हामीसँग हामीले गत आर्थिक वर्षमा झन् 30 करोडको काम गऱ्यौँ। जस्तै हाम्रो चाहिँ टोटल 30 करोड छ भने उनीहरूको दुई तिनवटा योजना मात्रै 30 करोडभन्दा माथि हुन्छ। अनि अभियसली उनीहरूले गर्ने काम र हामीले गर्ने कामको नेचरै टोटल्ली फरक छ।
त्यो 30 करोड कुनै एउटै योजना हुन्छ, तर हामी सयौँ योजना 30 करोडमा राखेर काम गरेर हुन्छ।
जस्तै हामीले अब 273 र 37 गर्दा झन् 300 चान्चुनवटा योजनाहरू हामीले सञ्चालन, जम्मा 30 करोडमा 300 चान्चुनवटा हामीले चाहिँ योजनाहरू चाहिँ हामीले सञ्चालन गर्छौँ भने उहाँहरूको त तपाईँको एउटै बजेट पनि एउटै शीर्षक पनि 5 करोड 10 करोड 20 करोडसम्मको हुन्छ। हामीले चाहिँ स्थानीय निकायमा चाहिँ अप्टिमम युटिलाइज गर्ने, जस्तै मान्छे जस्तै पब्लिकको चाहिँ डिमान्ड के छ, जस्तै हामीले हाम्रो योजना सञ्चालन गर्दाखेरि 50,000को पनि हामीले चाहिँ योजना सञ्चालन गर्छौँ, 60,000को पनि गर्छौँ, 1 लाख पनि गर्छौँ, 2 लाखको गर्छौँ, 5 लाख गर्छौँ। गर्दा गर्दा हामीले हाम्रो सबैभन्दा तपाईँको धेरै ठुलो योजना भनेको हाम्रो 3 करोडको, 3 करोडको पनि हाम्रो दुईवटा तिनवटा मात्र, त्यो पनि हाम्रै प्रदेश अथवा सङ्घले चाहिँ त्यो समपूरक अनुदान सशक्त अनुदान दिने भएको भएर त्यसरी आउने हो। त्यसै हामीले काम गर्दाखेरि चाहिँ त्यो हिसाबले काम हाम्रो चाहिँ बजेटलाई हेरिकन हामीले काम गर्नुपर्ने अवस्था छ कि हाम्रो बाध्यता, हाम्रो बजेट गर्नुपर्ने काम धेरै छ। त्यो क्रमशः चाहिँ अब जस्तै भने नि तपाईँको निर्वाचन हुनुभन्दा अगाडिदेखि एउटा स्थिति थियो, एक कार्यकालमा अहिले स्थिति छ। अब अहिलेको अवस्थामा हामीले प्रोग्रेसिभ छौँ नि, अब यो चाहिँ नगरपालिका अलिकति सबल हुँदै जान्छ, राजस्वको आम्दानी बढ्दै जान्छ, हाम्रो चाहिँ प्रोग्रेसिभ हुँदै जान्छ। तर व्यक्तिको पब्लिकको अपेक्षा चाहिँ एकैचोटि सबै होस् भन्ने हो।
तर पीडा के हो भने फेरि 30 करोडमा 337वटा योजना पनि सम्पन्न गर्नुपर्ने अवस्था छ भने त्यो त सम्पन्न हुनेवाला त छैन, होइन?
प्यारलली हामीले त्यो
त्यो बिचैमा रोकिनेवाला छ।
त्यो विकास भनेको तपाईँ प्रोग्रेसिभ हुन्छ कि जहिले पनि। जस्तो अब आज हामीले चाहिँ 4 किलोमिटर हामीले चाहिँ सडक कालोपत्र गऱ्यौँ, अब अर्को साल चाहिँ हामीले टार्गेट भनेको 5 किलोमिटर गर्ने हुन्छ, अर्को साल 6 किलोमिटर 7 किलोमिटर, त्यो हाम्रो बजेटको आकार पनि बढ्दै जान्छ, विकासको तपाईँको मोडालिटी पनि चेन्ज हुँदै जान्छ होइन। तपाईँको त्यो हिसाबले चाहिँ प्रोग्रेसिभ हुँदै जान्छ भनौँ न। अहिले जे छ नराम्रो खतमै भयो भन्ने चाहिँ होइन, तर पहिला फ्युचर पास्टलाई हेरिकन त हाम्रो त अहिले भएकै छ काम, तर प्रेजेन्टलाई हेरिकन फ्युचरमा पनि अझ काम हुन्छ है भन्ने हो कि होइन। न त होइन त तपाईँको विकास अवधारणालाई त हामीले त क्याच गर्नै सक्दैनौँ।
सही। अब यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा चाहिँ हामी करिब करिब कति सडक चाहिँ पिच गर्छौँ, कालोपत्र देख्न पाउँछौँ भनौँ न थप
हाम्रो अनुमान जस्तै यो साल हामीले 3700 मिटर चाहिँ हामीले सडक कालोपत्र गऱ्यौँ, अनि ढलान चाहिँ बाटो ढलान मात्र हामीले 4 किलोमिटर गर्यौँ, झन् 8 किलोमिटर हामीले पक्की सडक चाहिँ यो आर्थिक वर्षमा हामीले गऱ्यौँ।
3700 मिटर यो आर्थिक वर्षमा।
अब हाम्रो टार्गेट के छ भने त्यसलाई 8लाई कम्तीमा 10 किलोमिटर चाहिँ बाटो हामी चाहिँ पक्की सडक चाहिँ निर्माण गर्ने हाम्रो टार्गेट छ। पक्की सडक मात्र होइन, हामीसँग चाहिँ हाम्रो कच्ची बाटोहरू धेरै भएको हिसाबले पक्की नालीहरू चाहिँ हामीले बनाउन सक्यौँ भने त्यो चाहिँ हाम्रो चाहिँ अर्को अब यो आर्थिक वर्ष 82-83 को टार्गेट भनेको तपाईँको 8 किलोमिटर चाहिँ पक्की बाटो बनाउने, 8 होइन 10 किलोमिटर पक्की बाटो बनाउने, त्यसपछि सँगसँगै नाला पनि झन्डै झन्डै अब हामीले नालामा त झन्डै 7-5 किलोमिटर हामीले चाहिँ होइन, अब हामी कम्तीमा पनि 10 किलोमिटर नाला बनाउन सक्यौँ भने यो अब यो आर्थिक वर्षको हाम्रो टार्गेटै त्यही हुन्छ कि।
कस्तो छ भने यो विषय मैले तपाईँलाई किन सोधिरहेको छु भने सङ्घले राष्ट्रिय राजमार्ग हेरेको छ होइन, प्रदेशले अहिले पछिल्लो समय प्रदेश स्तरका सडकहरू आफ्नो एउटा मापदण्डमा ल्याएको छ र त्यसलाई हेर्ने एउटा फेरि नीति नियम बनाएको छ र स्थानीय तहको फेरि अर्को एउटा किसिमका संरचनाहरू बनिरहेका छन्, सडकहरू स्थानीय तहमै बनिरहेका छन्। विशेष त सङ्घले अथवा प्रदेशले स्थानीय तहले सडक संरक्षणको सवालमा त्यति धेरै प्रचार अथवा जुन किसिमले सन्देशमूलक सामग्री प्रकाशन गर्नुपर्ने अथवा उपभोक्तासँग सहकार्य गर्नुपर्ने अथवा स्थानीय तहसँग सहकार्य गर्नुपर्ने त्यो कामहरू गरिरहेको देखिँदैन। यद्यपि स्थानीय तहले आफूले बनाएका सडकहरू जुन खनेका गोरेटा के अरे ट्र्याकहरू छन् अथवा ग्राभेलिङ सडक छन् अथवा कालोपत्रे गरिसकेका बाटाहरू छन्, ती सडकहरूको संरक्षणको लागि चाहिँ स्थानीय तहको तर्फबाट खास गरी पूर्वाधार शाखाले चाहिँ कस्ता किसिमका पहल कदमीहरू लिइरहेको छ?
हो, तपाईँको ठ्याक्क तपाईँको एकदम राम्रो प्रश्न गर्नुभयो।
सहिलजी,
हामीले त्यही समय तपाईँको नालाहरू तपाईँको चाहिँ पुरी हाम्रोमा चाहिँ नालाहरू पुरिने सरसफाइ नहुने गर्दा तपाईँको ठुलो क्षति, तपाईँको हाम्रो लगानी 2 करोड छ भने तपाईँको त्यो चाहिँ तपाईँको रेगुलर मेन्टेनेन्स नहुँदाखेरि त्यो थप त्यसमा चाहिँ आर्थिक भार पर्न जाने देखिन्छ होइन। त्यो गर्दाखेरि अब हामीले यसपालि हामीले शीर्षकै छुट्याएछौँ, तपाईँको नाली सरसफाइ गर्नलाई भनेर 20 लाख रुपियाँ बजेट छुट्टै विनियोजन गरेका छौँ। त्यसले गर्दा हामीले बनाएको भौतिक संरचनाहरूको चाहिँ त्यसले संरक्षण होस् भन्ने हिसाबले त्यो हामीले रहेका छौँ। त्यसलाई रेगुलरली अब हामीले चाहिँ त्यो जुन अहिले पोहोर परारसम्म हामीसँग त्यो शीर्षकै थिएन, बजेटै थिएन, हामीले काम गर्ने अवस्था भएन, तर त्यसलाई चाहिँ हामीले चाहिँ मनन गरेर यो त ओहो ठुलो क्षति हुने रहेछ, त्यो मनन पहिले थियो, तर हामीले पहल गरेर चाहिँ यसपालि हामीले चाहिँ शीर्षक छुट्याएको छौँ, बजेट छुट्याएको छौँ। त्यो हिसाबले अब हाम्रो नालीहरू सरसफाइ गर्ने ती कामहरू अब हाम्रो क्रमशः यो साल पनि गर्दै जान्छ। अब त्यो हाम्रो किन लगानी थुप्रो भइसकेको हुन्छ, किनभने अब तपाईँको त
किनभने हामी 10औं 20औं किलोमिटर नै अब सडक पिच गरिसकेका हुन्छौँ।
हामीसँग छ अलरेडी, हाम्रो सम्पत्ति त्यहाँ अलरेडी फिल्डमा एक्जिस्ट छ, त्यसलाई संरक्षण गर्नु पनि हाम्रो दायित्व हो होइन। त्यो हिसाबले कम्तीमा एउटा वडामा चाहिँ हामीले दुईजना मात्रै फोरम्यान राख्न सकेर भएको नालीहरू चाहिँ रेगुलर रूपमा हामीले कम्तीमा नि तपाईँको जेठ असार साउन भदौ असोजसम्म चाहिँ 4-5 महिना हामीले रेगुलर त्यो नालाहरू सफा गर्ने हो भने हामीले बाह्रै मास चाहिँ तपाईँको बाटो सञ्चालन गर्ने वातावरण पनि बन्छ, भएको हामीले बनाएको भौतिक संरचनाको संरक्षण पनि हुन्छ।
तपाईँले बजेट छुट्याएको त भन्नुभयो, त्यसको संरक्षणका सवालमा पनि अब हामीले कसरी, अब जस्तो जेसिबी लगाएर नालीमा सफा गर्ने हो कि अथवा मान्छे लगाएर नाली सफा गर्ने हो कि अथवा त्यसको उपभोक्तासँग सहकार्य गर्ने हो, त्यसको मोडालिटी चाहिँ कस्तो हुन्छ सर?
त्यो चाहिँ तपाईँको यसको तपाईँको समिति मार्फत काम गर्दाखेरि त्यो चाहिँ अलिकति लामो प्रक्रिया हुने। जस्तै हामीसँग आफै आफ्नै म्यान पावर हामीसँग भयो भने हामीले जहाँ जहाँ आवश्यक पर्छ हामी आफैले चाहिँ उनीहरूलाई चाहिँ मोबिलाइज गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ जहाँ समस्या पर्छ त्यहाँ गएर, जस्तै हामीसँग नगरपालिकामा दुईवटा जेसिबी पनि छ। तपाईँको ठुलो पहिरो गएको ठाउँमा अहिले ठाउँ ठाउँमा सरसफाइ पनि गरिरह, तर कुनै कुनै ठाउँमा तपाईँको मेसिनले मात्र नै हुँदैन होइन। नालाहरू भने तपाईँको म्यानुअली नै गर्नुपर्ने अवस्था हुन्छ, त्यसको लागि चाहिँ म्यानुअली नै गर्ने हो। अनि अर्को भनेको तपाईँको ठुलो ठुलो अलिक ठुलो खालको त म्यानुअली गर्न नसक्ने कामहरू चाहिँ हामीसँग भएको इक्विपमेन्टले त्यो चाहिँ गरिरहेछौँ।
खास गरी स्थानीय तहले प्रदेशसँग कुराहरू सिक्ने हुन्छन् होइन, उसका नीति नियमहरू आफूले बनाए अझ राम्रो गर्न सकिन्छ कि भन्ने कुराहरू सिकाइरहन सक्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाठ रहन सक्छ। अनि तिनवटा सरकारको समन्वयमा कसले कस्तो राम्रो काम गरिरहेको छ त्यसको इम्प्लिमेन्ट गर्नको लागि सङ्घले पनि एउटा त्यसलाई अपनत्व ग्रहण गर्न सक्छ, प्रदेशले पनि ग्रहण गर्न सक्छ। धुनिबेसी नगरपालिकाले पनि एउटा नयाँ काम गरेको छ भन्ने किसिमको चाहिँ चर्चा भइरहेको छ पछिल्लो समय होइन, त्यो चाहिँ के हो बताइदिनुहोस् न सर।
यस्तो छ तपाईँको अब हामीले जुन योजना सञ्चालन गर्छौँ, योजना सञ्चालन गर्दै गर्दाखेरि हामीले धुनबेसी नगरपालिकाले चाहिँ तपाईँको विगत आर्थिक वर्षदेखि नै तपाईँको जुन योजना सञ्चालन गर्छौँ, हामीले जुन 10 लाखभन्दा माथिको जुन योजनाहरू सञ्चालन गर्छौँ विशेष गरी पूर्वाधार निर्माणको लागि, त्यसमा चाहिँ हामीले 10 लाखभन्दा माथिको योजनाहरू पोहोर परारदेखि नै हामीले ठेक्का प्रक्रियामा काम गर्थ्यौँ। अब त्यसैलाई नै अब अनुकरण गरेर हो कि के हो भनेको त अब त्यो एउटा चाहिँ मेसेज फ्लो गएको जस्तो लाग्छ। तपाईँको बागमती प्रदेश सरकारले पनि तपाईँको मन्त्री परिषदले निर्णय गरेर यसपालिदेखि चाहिँ 10 लाखभन्दा माथिको योजनाहरू चाहिँ ठेक्का प्रक्रिया मार्फत चाहिँ सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। त्यो कुरा एउटा चाहिँ अब हामीले गरिरहेको काम एउटा चाहिँ हामीभन्दा माथिल्लो निकायको प्रदेश सरकारले पनि एउटा चाहिँ सिकेर गर्दो रहेछ भन्ने खालको त्यो एउटा चाहिँ हामीलाई चाहिँ हामीले पनि राम्रो काम चाहिँ गरिरहेको रहेछ। हामीले गरेको प्र्याक्टिसहरू, हाम्रो आफ्नो मौलिक हामीले प्र्याक्टिस गरेको कामहरू चाहिँ त्यो चाहिँ मेसेज फ्लो भएको जस्तो देखिन्छ अलि रिसेन्टली चाहिँ।
हस्, खास गरी पूर्वाधारको सवालमा हामीले विविध कामहरू पनि कुराकानीहरू गऱ्यौँ र समस्याहरूको समाधानको लागि पालिकाले कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र समग्रमा पूर्वाधारको सवालमा नगरपालिकाको स्थिति के हो त भन्ने विषयमा केही जानकारी लिने प्रयास गऱ्यौँ। हस् त महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।